सुन न अर्चना, घर जान हतार छ र, एकछिन पर्ख्यौँ न है।
हजुरलाई थाहै छ नि घरमा कति धेरै काम छ।
आज धेरै दिनपछि तिमीसँग यसरी घुम्न पाउँदा म धेरै खुसी छु।
खुसी त म पनि छु नि अभि।
अर्चना, म आफूलाई साँच्चीकै भाग्यमानी नै ठान्छु, किनकि तिमी जस्तो जीवनसाथी पाएँ मैले। म चाहन्छु कि मेरो जीवनमा तिम्रो साथ सधैँभरि रहोस्।
म हजुरको साथमा हमेसा हुनेछु।
तिमीलाई एउटा कुरा थाहा छ?
के कुरा?
मैले तिम्रो लागि आज महँगो गहना किनिदिउँ कि भनेर सोचेको थिएँ, तर
अभि, मेरो लागि अमूल्य गहना भनेकै हजुर त हो नि, किन चाहियो र मलाई महँगो गहना?
तर पनि अर्चना।
तर सर म केही पनि जान्दैन। म यति चाहन्छु कि हजुरको माया स्नेह सधैँभरि म प्रति रहिरहोस्। योभन्दा अमूल्य चिज अरू के हुन सक्छ र? जाऊँ न अब।
प्लिज अर्चना, एकैछिन बसौँ न।
ए बाबा, म हजुरलाई कसरी सम्झाऊँ? धेरै काम छ घरमा, आमा पनि एक्लै हुनुहुन्छ, अलि टाइममा नपुग्ने भने आमा रिसाउनुहुन्छ।
ओके, जाउँ।
कहाँ गयो होला? केही अत्तो पत्तो छैन, अहिलेसम्म घर आउने भन्ने कुरै छैन।
अझै चढाउनु न तपाईँको बुहारीलाई टाउकोमा, हेर्दै जानु अब के के हुने हो।
ठिक भयो दिदी, तैँले त्यही दाइले भाउजूलाई टाउकोमा चढाएको छ।
के गर्ने होला त, म त दिक्क भइसकेँ। मैले भनेको त्यो केही कुरा मान्न छोडेँ।
आमा, यस्तै पारा हो भने त भाउजूले दाइलाई आफ्नो मुठीमा पार्नेछ, त्यसपछि हाम्रो सुन्नेवालै छैन दाइले।
हो आमा, दिदीले भनेको सही हो।
त्यसैले आमा केही गरिहाल्नुहोस्।
अब के गर्ने होला त? मेरो राम जस्तो छोरालाई त्यसले आफ्नो बसमा पार्ने नै भई।
आमा, आमा, ढोका खोल्नुहोस् न।
आए तिनीहरू, गएर ढोका खोलिहाल्नु, अनि त्यो नकचेलाई भित्र पस्न नदिनु है।
यतिखेर घर आउने समय यही हो? तिमीहरूलाई लाज शर्म लाग्दैन? घरमा कति धेरै काम छ। अनि त बुहारी भयो तेरो यो संस्कार? बुढासँग घुम्न पाएँ भन्दैमा घरको सबै काम बिर्सेर बस्ने?
आमा, यसमा अर्चनाको केही दोष छैन, आज मैले नै गर्दा ढिलो भएको हो।
तँ धेरै बिचमा नबोल, तैँले गर्दा आज यो केटी टाउकोमा चढेकी छ। घरमा यति धेरै काम छ, म बुढीलाई भ्याइ नभ्याइ छ। तेरो बहिनीलाई दुई चार दिनमा मान्छे हेर्न आउँदैछ, बिहेको तयारी गर्नु पर्दैन?
आमा, आजलाई ढिला भयो, माफ पाऊ, भित्र त आउनु दिनुहोस्।
आइज। पाउनु पर्दैन, बाहिर बसे हुन्छ।
आमा ढोका खोल्नु न प्लिज, आमा ढोका खोल्नु न। अभि हजुर त सम्झाउनु न।
आमा, यो हजुरले के गर्नुभएको? अर्चनालाई ढोका खोलिदिनुहोस् न।
खोल्दिनँ मैले ढोका सोका।
बिन्ती छ आमा, बरु उसको तर्फबाट मै माफी माग्छु। आज ऊ दिनभरि भोक भोकै छे, व्रत बसेकी छ आमा।
ए, अब मैले तेरो बुढीलाई खाना पकाएर खुवाउने? तँलाई लाज लाग्दैन?
मैले त्यस्तो भन्न खोजेको होइन आमा।
तँ चुप लाएर बस, म बाँचुन्जेलसम्म यो घरमा मेरै भनेको हुन्छ। तँ खुरुक्क भित्र गएर बसिन्।
आमा ढोका खोलिदिनु न प्लिज, आमा, आमा ढोका खोलिदिनु न प्लिज आमा।
ला पानी पिए। जा त, दाइले एक कप चिया बनाएर ल्याइदे।
सक्दैन म, यसको बुढीले बनाएर देला नि।
बाबु जा, तैँले बनाएर ल्याइदे जा।
म पनि सक्दिनँ।
देखिस्, भाइ बहिनीले पनि तँलाई टेर्न छोडे त्यही नकचैले गर्दा। होइन, तँलाई के भएको छ?
जादुटुना गरेकी छे कि क्या हो तँलाई? राम्रो नराम्रो के छुट्याउन सक्दिनस्।
अरू कुरा केही पनि थाहा छैन आमा। आज अर्चनाको गल्ती केही पनि छैन, सबै मैले गर्दा भएको हो।
होइन, तैँले कति दिनसम्म आफ्नो बुढीको गल्ती लुकाउँछस्? यस्तै हो भने त तँ त जोइटिङ्ग्रे हुन्छस्। त्यसलाई यो घरमा भित्राएर ठुलो गल्ती गरियो। त्यसले पाल्नुभन्दा त कुकुर पालेको भए हुन्थ्यो, बरु घरको रेखदेख त गर्थ्यो।
त्यस्तो नभन्नु न आमा, जे भए पनि अर्चना यो घरको बुहारी हो।
चुप त, खुब बुढीको वफादारी गर्ने गर्छस्, अझै मुख मुख लाग्ने रहेछ। जा तेरो कोठामा गएर बस खुरुक्क। उस, सम्हालै नसकिने भयो, के गर्ने होला यसलाई, जोइटिङ्ग्रे हुने भयो। आउनुभयो अफिसबाट?
आएँ।
अनि अफिसबाट आएर कपडाहरू पनि सम्हालेर राख्न सक्नुहुन्न? सबै कुरा मैले गर्नुपर्छ। आफ्नो कपडा कहाँ राख्ने के गर्ने भन्ने कुरा त हुन्छ नि।
के कस्तो कुरा हो, के कुरा बुझ्नै सकिन्न, गाह्रो छ।
खालि मोबाइल चलाएर बस्ने, अरू के नै उपाधि छ र?
होइन, एक्कासी तँलाई के भयो? खुबै झर्केकी छस् त।
मलाई के हुनु र? मलाई केही भएको छैन। जे हुनु छ तपाईँको छोरालाई भयो, गएर सम्झाउनुहोस् आफ्नो छोरालाई।
फेरि त्यही छोराको कुरा? छोरा ठुलो भइसक्यो, केही त गर्न देऊ न छोरालाई।
त्यसलाई मैले केही गर्न छेकेको छु र? त्यसले मेरो कुरा सुन्दै सुन्दैन, खालि आफ्नै बुढीको मात्रै कुरा सुन्छ। कसो गरौँ म?
हे भगवान्, बुढी भएर बुढीको कुरा नसुन्ने हो र? मैले पनि त तिम्रो कुरा सुनेछु नि।
तपाईँ सधैँ बुहारीको पछि लिएर बोल्नुहोस्, म भए नभएको त केही मतलबै छैन।
सधैँ यस्तै हो, खै के कुरा सुन्ने सुन्ने।
अर्चना, अर्चना, जाऊ हेर भित्र। अर्चना, आज बिहानदेखि केही पनि खाएको छैनौ, भोकै छौ होला, अलिकति खाजा ल्याइदिन्छु है।
भयो अभि, हजुरको हातबाट पानी पिउन पाएँ, मलाई खाना सरी भयो।
मलाई माफ गरिदेऊ, आज मैले गर्दा तिमीले यो सजाय भोग्नु पर्यो। यदि हामी समयमै आइदिएको भए आज यस्तो हुन्थेन होला।
मसँग माफी माग्नु पर्दैन अभि, मलाई हजुरदेखि कुनै गुनासो छैन। तर एउटा कुरा, आमाले हामीसँग किन यस्तो व्यवहार गर्नुहुन्छ थाहा छ अभि? जुन दिनदेखि म यो घरमा आएँ नि, त्यही दिनदेखि आमाले मसँग नराम्रो व्यवहार गर्नुभयो।
ओहो हो, खुब आमाको बारेमा नहुने नहुने भनेछि। दाइको कान भर्ने भनेको त यही रहेछ। ओहो हो हो, आमाको बारेमा मेरो दाइसँग कुरा काटिरहेछिस्? आमालाई भनिदेऊ। अनि त खुबैलाई भित्र लिएर आइस होइन?
तेरो भाउजूसँग बोल्ने तरिका यही हो? त्यो सभ्यता छैन।
मेरो सभ्यता खोज्नुभन्दा पहिला तैँले आफ्नो बुढीको सभ्यता खोज। आमाको कुरा काटेर बस्ने यही हो तेरो बुढीको सभ्यता?
नानी, भन्न पाएँ भनेर यसरी नभन्नु न।
भो धेरै नाटक गर्नु पर्दैन। तैँले आमाको बारे के के भन्थिस् मैले यो कानले सुनेको छु। गाउँको पाठे त पर्यो, सहरको रहनसहन के पस्थ्यो र।
मन सानो नपार अर्चना, त्यो सानैदेखि त्यस्तै छ।
होइन, पारेको छैन।
जबसम्म हजुर मेरो साथमा हुनुहुन्छ नि, तबसम्म कुनै पनि दुःख पीडामा म आत्तिने छैन।
म सधैँ तिम्रो साथमा छु, तिमी ढुक्क भएर बस।
त्यसको त्यत्रो हिम्मत, त्यसले यहाँसम्म गर्न भ्याइ, त्यसलाई मैले जानेछु। अभि, ए अभि, यहाँ आइज त एकछिन।
हजुर आमा आए। आमा
सासूको कुरा त
किन बोलाउनु भएको?
एकछिन बस त, कुरा गर्न छ तँसँग। तैँले मैले भनेको मान्दै मानेनस् होइन? आखिर त्यसलाई भित्र ल्याएर छाडिस्। आखिर तैँले गर्न खोजेको के हो? त्यो दुलै प्यारो कि म प्यारो?
आमा, अर्चना बिहानैबाट भोकै थिइन्, मैले उसको त्यो हालत देख्न सकेन, त्यसैले भित्र ल्याएको आमा।
अब त टन्न अगाडि होली नि, आमाको कुरा काटेर बस्न सक्छस्, तेरो बुढीलाई भोको देख्न सक्दैनस्?
यसलाई त के मतलब भएर आफ्नो बुढीको कुरा सुन्न पाएपछि।
एउटा कुरा कान खोलेर सुन, म अघि नै पनि भनिसकेँ, फेरि पनि भन्छु, जबसम्म म यो घरमा रहन्छु तबसम्म मैले भनेको हुनुपर्छ। जा गएर तेरो बुढीलाई पनि सम्झाइदिए। 2-4 दिन अगाडि आएकी त्यो नकचरीले यो घरमा राज गर्छु भनी ठानेकी होली, तर म बाँचुन्जेल त्यस्तो हुन दिन्न मैले।
बुबु आमा, त्यो नकचिरको कुरै नगर्नु, नाहै नभए कि।
आमा, हजुर बिना कारण अर्चनासँग किन रिसाउनुहुन्छ?
भो भो, धेरै मुखमुखले नलाग, म किन रिसाउँछु, जा गएर तेरी बुढीलाई गएर सोध। त अहिलेसम्म यो काम गरिराखिसेस्, घरमा अरू पनि काम छ।
आमा अब सक्ने बेला भइसक्यो।
ओहो, कहिले सक्छस्? यो काम छोडेर गएर खुरुक्क चिया बनाएर मेरो टाउको दुखिरहेछ। केटा त मलाई साह्रै मन पर्यो, सुशील स्वभावको हुँदो रहेछ, होइन त बुढा?
हो नि, मलाई पनि बाबु निकै राम्रो लाग्यो। अनि हजुरलाई हाम्रो नानी कस्तो लाग्यो?
मलाई पनि राम्रो लाग्यो।
त्यसो भए यो कुरोलाई हामीले पक्का सम्झौँ त।
हाम्रो तर्फबाट पनि पक्का सम्झिनुहोस्।
त्यसो भए त भइहाल्यो नि, हामी पनि धेरै खुसी छौँ हजुर जस्तो परिवारमा सानो गाँस्न पाउँदा।
कुरा मात्रै गर्ने हो कि उहाँहरूलाई चिया पनि खुवाउने हो?
ए, म त कुराको स्वरमा भुसुक्कै बिर्सेछु। अर्चना, ए अर्चना, चिया बनाएर ल्याउ त।
हजुर।
राम्रोसँग काम गर्न सक्दिनस्?
उहाँ चाहिँ को हुनुहुन्छ र?
ऊ चाहिँ हाम्रो घरको।
ए हाम्रो घरको नोकर नि। हाम्रो आमाले नोकरहरूलाई टाउकोमा चढाउनु भयो, त्यही भएर बेला बेलामा काम बिगारिरहेको हुन्छ।
धेरै भयो नानी, म यो घरको नोकर होइन, यो घरको जेठी बुहारी हो म।
यो घरमा त बुहारीको इज्जतै रहन्छ। जहाँ बुहारीको सम्मान हुन्न त्यहाँ हामीले सम्बन्ध राख्छौँ। नमस्ते, हामी जानु हामी छोडेर।
पुग्यो नि तेरो इच्छा, भर्यो नि तेरो मन, अब त अघि गरिस् नि, मेरो छोरीको घरबारै बिगार्दिस्।
यसले यही चाहिएको आमा, खुट्टामा चढाउनु हुन्थ्यो नि, देख्नुभयो आज मेरो घरबाटै बिगारिदियो।
तैँले हाम्रो घरको इज्जत फाल्दैन खोजिस्, तँ यो घरमा बस्ने लायक कि छैनस् के? तँ यति संस्कार
निकाल्दिनु आमा यसलाई, यसलाई निकाल्नु त, निकाल्नु, निकाल्दिनु यसलाई।
आमा, आमा,
त अलसी नै मेरो छोरीलाई त एक कुरो बनाइस् बनाइस्, मेरो छोरीको घरबार पनि बिगार्दिस्।
सावित्री, तिमी चुप लाग। तिम्रो अत्याचार अति भयो। तिमीलाई थाहा छ हाम्रो यो अपाङ्ग छोरासँग यिनले जिन्दगी बिताइरहेछन्। तिमीले कसरी भुल्यौ? तिमी पनि कुनै दिन यो घरको बुहारी थियौ। जुन घरमा बुहारीको सम्मान हुँदैन त्यो घरमा सुख शान्ति कहिले पनि हुँदैन। याद गर, आज एउटा नारीले अर्को नारीको अपमान गरिरहेको छ। तिमी पनि नारी हौ, यो कुरा बुझ।
मलाई माफ गरिदिनु, मैले सबै कुरा बुझेँ।
तिमीलाई त मैले मेरो श्रीमती भन्न पनि लाज लागिसक्यो। त्यो छोरीलाई तिमीले बिगारेको हो।
मलाई माफ गर्नु ल हजुर, अबदेखि मैले छोरी र बुहारीमा केही फरक देख्ने छैन। जामिन बुहारी, तिमी त मेरो घरकी लक्ष्मी हौ।